पहला मोहजलनी कहूँ बात, सच्चिदानंद धाम धनी की जय। परमादरणीय सुन्दर साथजी, ज्यामिरगढीमा परमादरणीय महाराजजी चरणदास शिवकोटीजीको अथक प्रयास र उहाँको तपस्याद्वारा यो आयोजन भइरहेको साप्ताहिक तारतम वाणी चर्चा एवं श्रीमद्भागवत कथा रसपान हामीले बहुत समयको पुण्यद्वारा हामीलाई यस्तो आयोजन, यस्तो सुअवसर प्राप्त हुँदछ। त्यसर्थ सबै महानुभावहरू यहाँ उपस्थित जति हामी छौँ, आजको यो प्रथम दिवसमा उद्घोषकजीले भनिसक्नु भएको छ कि यो मञ्चको कार्यक्रम र यो साप्ताहिक कार्यक्रमको यो आयोजनमा अब हामी प्रथम दिवसमा केही क्षण मात्र यो समयको रहेको छ। त्यसर्थ हजुरहरू ध्यानपूर्वक यो रहेको समयलाई दिलबाट आत्माबाट केही श्रवण गरौँ। म जुन आसनमा बसिरहेको छु यहाँ ग्रन्थ छ तारतम सागर या तारतम वाणीको ग्रन्थ छ यहाँनिर, र यो तारतम ग्रन्थ या तारतम सागर जुन पुस्तक, जुन वाणी, जो दिव्य वाणी यहाँनिर हामीले श्रवण गर्न गइरहेका छौँ। 7 दिनसम्म लगातार दिनमा 1 घन्टा जो समय रहन्छ हामी श्रवण गर्नेछौँ। यहाँ मैले प्रथम चौपाई ग्रन्थको, प्रथम ग्रन्थको पनि प्रथम चौपाई मैले उच्चारण गरेँ। महामती प्राणनाथजी श्री अक्षरातीत स्वरूप श्री राजजी महाराज भन्नुहुन्छ, हवे पहला मोहजलनी कहूँ बात। यो गुजराती शब्द हो र प्रथम ग्रन्थको नाम हो रास किताब। यो रास किताब ग्रन्थमा श्री कृष्ण परमात्माले जुन एउटा दिव्य लीला गर्नुभयो, एउटा चैतन्य लीला गर्नुभयो, त्यो लीलाको रास शब्दले पुकारेको छ। र अब हामी यसो बाहिर वेद शास्त्र उपनिषदतिर हामी निहालेर हेऱ्यौँ भनेदेखि रासको अर्थ हुन्छ रस। रस भन्नाले के भन्दाखेरि सार हो। जस्तो एउटा फल हामीले आँपको नै एउटा उदाहरण लियौँ भने आँपको फल हामीले चाख्यौँ भने साह्रै मिठो भनेर त्यो रस हामीले अनुभव गर्छौँ। आँपको कोया पनि देखेका हुन्छौँ, अनि त्यो साह्रै मिठो रस भनेर यो आँपको ध्यान गर्दै आँपलाई सम्झिँदै त्यो कोया भए पनि, त्यो देख्दाखेरि कोया भए पनि त्यसको रस चाहिँ हामीलाई अनुभव हुन्छ। अनि के गर्छौँ भन्दा त्यो कोयालाई रोप्छौँ। अनि रोप्दाखेरि पनि अब यो आँप ठुलो हुन्छ अनि यो फर्निचर बनाउनु काम आउँछ, यसको लामो लामो पात हुन्छ, त्यस्तो धर्म कार्यमा कलशमा राख्नु यो पात काम आउँछ, हाँगाहरू थुप्रै हुन्छन्, दाउरा बाल्नु काम आउँछ भन्दै त्यो दिमागमा हुँदैन। दिल दिमागमा ती सबै भए तापनि त्यो पनि देखिरहेको छौँ, त्यसको वृक्ष हाँगा पत्ता सबै देखिरहेका छौँ, फुल पनि फुल्छ, त्यसको सुगन्ध पनि हुन्छ, त्यसमा पनि हाम्रो आँखा त्यहाँ भए पनि ध्यान त्यहाँ हुँदैन, तर ध्यान चाहिँ हाम्रो त्यो रसमै हुन्छ। त्यो रस अनि त्यो सम्झेर वृक्ष लगाउँछौँ पनि, अनि यो पनि हामी होसमा हुन्छौँ कि यो अहिले रोपेको भोलि फल्छ भन्ने पनि छैन, त्यो रोपेको भोलि फल्छ भन्ने पनि छैन, त्यो 15 वर्ष लाग्ला, या हुनसक्छ त्यो रोप्ने मान्छे 80 वर्षको होला नि त्यो हजुरआमा हजुरबाउ, उसलाई यो पनि भरोसा छैन कि यो रोपेर खानु पाउँछु भन्ने पनि छैन। 80 वर्षको अब के हो के हो नि, 10 वर्ष उग्दा के हो। तर म रहिनँ भने पनि कसैले कसैले त यो यसको रस कसैले कसैले रस खान्छ नि भन्ने हुन्छ। त्यति साह्रो दूरदर्शिता राखेर पनि हामी त रस चाहिँ बिर्सेका हुँदैनौँ। त्यत्रो ठुलो हाँगा छ, त्यत्रो ठुलो रुख छ, त्यति बिघ्न पात छ, त्यति बिघ्न फुल छ, र ती सबै फलेका फलहरू सबै हाम्रा मुखमा आउँछन् भन्ने पनि छैनन्, तर पनि रस चाहिँ बिर्सेका हुँदैनौँ। त्यसै गरिकन हामी यहाँनिर साप्ताहिक कार्यक्रम गर्छौँ, जीवनभरि हामी तपस्या गर्छौँ, परमात्माको विषयमा जान्न चाहन्छौँ, परमात्मा प्राप्त गर्न चाहन्छौँ। जे जसो भए पनि शास्त्रले के दियो भन्दाखेरि हो त्यही जीवनको एकदमै महत्त्वपूर्ण र जीवन नै वास्तवमा रस हो भन्ने चाहिँ कसरी चाहिँ जीवले या आत्माले त्यो अनुभव गरोस् भनेर परब्रह्म परमात्माले आफ्नो वास्तविक सम्बन्धको लीलालाई नै उहाँले रास शब्द दिएर अनि वेदमा रसो वै सह ब्रह्म एव रसः, ब्रह्म रसरूप हो है भनेर उतापट्टि राखेर अनि वेदमा अनन्त अनन्त ज्ञानहरू छन्, ती सबै ज्ञानहरूको पनि सार ल्याउँदै ल्याउँदै रसमा लगे। अनि अब रस त आफै निक्लिँदैन। मैले भने आँपको रसको लागि त्यत्रो वृक्ष हुनु। अनि मजाको आनन्दको कुरो चाहिँ के छ भन्दाखेरि त्यो आँप अहिले मैले हाम्रो त्यो कोया रोप्दाखेरि अब त्यो आँपको जरामा त अलिअलि मलजल त गर्नुपर्छ, त्यसै त त्यो आँप फल्दैन, बढाउनु पर्यो। हो त्यो बढाउँदा यस्तो मिठो रस भनेर अनुभव चाहिँ छ, अहिले खाएको हो नि त, अहिले आँप चुसेको हो, त्यो अनुभव छ नि त। अब त्यो रस चाहिँ ध्यान चाहिँ छ, तर त्यसको जरामा चाहिँ मिश्री घोलेर हाल्नुपर्छ, गुलियो गुलियो मिठाईहरू ल्याएर हाल्नुपर्छ भन्ने चाहिँ छैन। फेरि त्यो जरामा चाहिँ गोबर नै हाल्नुपर्छ। फेरि त्यो जरामा चाहिँ गोबर खाद सबैभन्दा डस्ट चिजहरू नै हालेको हुन्छ फेरि त्यहाँ। अनि आशा चाहिँ गर्छौँ मिठो रसको खाद, त्यो मल चाहिँ फेरि के दिन्छ भन्दा अब बुझिहाल्नुहुन्छ। अब मजा चाहिँ यो आयो, त्यस्तो त्यो गोबर खाएर एउटा जड एउटा आँपको रुख त्यस्तो रस दिन्छ, मान्छेको त कुरै छोडिदिउँ, अब के खाएर के दिन्छ भन्ने कुरो थाहा छ। यहाँदेखिबाट नबढिकन यति चाहिँ जीवनमा बुझौँ कि एउटा वृक्षले पनि त्यस्तो रस प्रदान गर्छ भने सप्तदिवसीय यो कार्यक्रममा चाहे भागवतको माध्यमबाट होस् चाहे तारतम्यवादीको माध्यमबाट होस्, हामीले आफ्नो अस्तित्व जान्ने, हामी को हो, कस्तो खालको हाम्रो परमात्माले यो सृष्टिमा हामीलाई मनुष्य जीवन भनेर जुन एउटा यस्तो जीवन प्रदान गर्नुभएको छ, यो जीवनको किम्मत बुझ्नु नै वास्तवमा यो साप्ताहिक कार्यक्रमको एउटा मकसद होला। र आयोजकले पनि या आयोजकको हृदयमा बसेर परमात्माले हामीमाथि मेहर र कृपा गरेको हो, त्यो कृपा रूपी रस, त्यो मेहर रूपी रस, त्यो दया रूपी रस यो रास किताबबाट अथवा रासको यो रहस्य नै जीवनको किम्मत बुझ्नु हो। र यो रासबाट ग्रन्थ सुरु भएर रसमै सकिनु पर्यो, रासबाट सुरु भएर रसमै सकिने यस्तो सुन्दर आयोजन हजुरहरू अब भागवतबाट सच्चिदानन्द रूपायबाट सुरु भएर महाराजजीले मेहनत गर्दै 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 लगेर लास्टमा दशम स्कन्द पुगेर पनि उहाँ चौथो दिनमा श्रीकृष्ण प्रकट्य होला। नर्मली नियममा महाराजजीको कस्तो खालको पद्धतिहरू छन् हजुरहरूले अनुभव गर्दै जानुहुनेछ। नर्मली श्रीकृष्ण प्रकट भएर श्रीकृष्णको ब्रजलीला रासलीला गरेर उहाँ श्रीमद् भागवतले उहाँ रासको त्यो सुन्दर स्वरूपमा जङ्गल फाँड्दै फाँड्दै लगेर उहाँ श्रीकृष्ण तत्त्व रसमा पुर्याउनुहुन्छ। श्रीमद् भागवत त्यसरी उहाँ विश्राम गर्दछ। अनि where the shastra ends Tartam begins, उहाँले जुन रस श्रीमद् भागवतको रसमा उहाँ पुर्याइसकेपछि अनि तारतम ग्रन्थ फेरि रासबाट सुरु हुन्छ। यो यस्तो खालको कम्बिनेसन आसन छ यो। यो दुईटा ग्रन्थको यस्तो सामञ्जस्य, यस्तो सुन्दर भावना छ यहाँनिर कि हामी दिन प्रतिदिन यसको अनुभव गर्दै जानेछौँ। परमादरणीय महाराजजी श्रीमद् भागवतबाट पनि दिव्य परमधामकै हजुरलाई अनुभव गराउनुहुनेछ। तारतमवाणीद्वारा पनि महामती प्राणनाथजी अनेक प्रकारका दृष्टान्तहरू दिएर यहाँनिर कत्तनको दृष्टान्त आउँछ, यहाँ लक्ष्मीको दृष्टान्त आउँछ, यहाँ मार्कण्डेय ऋषिको दृष्टान्त आउँछ, यहाँ अनेक प्रकारका शास्त्रीय घटनाहरूलाई महामती प्राणनाथजी समावेश गरेर अन्तिममा त्यसको सार चाहिँ के हो भन्दाखेरि परमात्मा श्रीराजजीको प्रेम रूप रस नै हुन्छ। त्यसर्थ हाम्रो यो सम्पूर्ण सप्तदिवसीय कार्यक्रममा हजुरहरूको उपस्थिति बनिरह्यो भने त्यही अनुसारले एउटा हामीलाई पनि जोस आवेश आउँछ। र पनि यहाँनिर दिव्य दर्शन यहाँ आउनुभएको छ मणि पाण्डेजी, यति लामो बाटो काठमाडौँबाट यहाँनिर हाम्रो सेवाकै निम्ति, र उहाँले बहुत ठुलो सेवा निभाइरहनु भएको छ। त यहाँ आयोजक परिवारले पनि ठुलो हिम्मत गरेर यो एउटा वर्तमान अहिलेको समय सापेक्ष यो दिव्य दर्शनबाट हजुरहरूले भविष्यमा सुन्नु पाउनुहुनेछ भनेर उहाँले मलाई जनाउँदै हुनुहुन्थ्यो र उहाँलाई पनि बहुत बहुत मुरी मुरी धन्यवाद। र यो जग्गा जग्गा गएर महामती प्राणनाथजीको वाणीलाई बिल्कुल फोकस गर्दै उहाँले जुन एउटा प्रचार प्रसार निभाइरहनु भएको छ, यो भूमिका निभाइरहनु भएको छ र हजुरहरू सबैले त्यो भविष्यको आउने सुन्ने श्रोताहरूलाई जोस आवेश भर्नुको निम्ति वर्तमानमा तपाईँहरूको उपस्थिति भयो भने त क्यामेरालाई पनि जोस आउँछ नि। त्यसले गर्दाखेरि तपाईँको उपस्थिति बहुत जरुरी छ सुन्दर साथजी। त्यसर्थ गुरुजी मङ्गलदासजीले भन्नुभएको छ, म माथि बसेर सुन्छु, तिमी तल बसेर बोल्छौ भन्नुभएको छ आफ्नो सूक्तिमा। म माथि बसेर बोल्छु, सुन्छु, तिमी तल बसेर सुन्छौ भन्नुभएको छ। यसमा वक्ता र श्रोताको अद्वैत भाव गुरुजीले देखाउनु भएको। त्यसर्थ तल बस्दाखेरि पनि त्यति नै पुण्य हो र यहाँ माथि बस्दा पनि त्यति नै पुण्य हो। तर माथि बस्ने कोही अलग्गै त्यो होइन। अब माथि बस्दाखेरि अलिकति तल हेर्नु सजिलो हुन्छ र मात्रै बसेको, न त तलै बसेर बोल्दा पनि हुने हो। राज्यको अङ्गना तल न माथि, यहाँनिर अलिकति माथि बस्दाखेरि सजिलो हुन्छ भने मात्रै, नत्र भने यतापट्टि बसेर बोल्दा पनि हुने, पछाडि बसेर बोल्दा पनि हुन्छ। र श्रीराजजीलाई याद गर्दै, गुरुजीको याद गर्दै, यस्ता आयोजक सन्तहरूको हृदयलाई याद गर्दै श्रीराजजीको वाणी हामी सप्तदिवसीय कार्यक्रममा सुन्ने प्रयास गरौँ। प्राणनाथजीले पहिला भन्नुभयो, हवे पहला मोजलनी कहौँ बात। हे सुन्दर साथजी, गुजरातीमा हवे भनेको पहिला, First I will explain about the मोहजल। म पहिला मोहजलको विषयमा चर्चा गर्छु भन्नुभयो। र अलिकति ब्याकग्राउन्ड म्युजिकहरू हाम्रा म्युजिक भाइहरूले दिइरहनु भएको छ र अरू ब्याकग्राउन्ड म्युजिकहरू चाहिँदैन भनेर यहाँ स्वयंसेवक दललाई पनि भन्न चाहन्छु। त्यसर्थ मोहजलको जुन प्रसङ्ग छ, मोहको जल, हामीलाई दुईटा जल छ, एउटा मोहजल, एउटा मेहरको जल। यानि एउटा मोहसागर छ, एउटा मेहर सागर छ। अब यो दुईटा सागरमा हामी पहिला मेहरको सागरमा थियौँ, खोइ के झगडा पर्यो के भयो, मोहसागरमा आएका छौँ। अब मोहसागरमा बसेर मेहर सागरको चिन्तन गर्दाखेरि चाहिँ परमात्माको मेहर हुन्छ होला। त्यसर्थ प्राणनाथजीले मेहर सागरमा पुग्नु बहुत टाइम लाग्छ, त्यसले गर्दाखेरि पहिला मेहर सागर, पहिला मोहसागरको कुरा गर्नु पर्यो। किनभने यस्तो हुन्छ नि, एउटा बोतलमा अमृत छ, एउटा बोतलमा विष छ। त्यो अमृतको व्याख्या गरेर पिउँ पिउँ लाग्ने त बनाउला, तर विषको बोतलको चाहिँ कुरै गरेन भने यो चाहिँ के हो भने खोली पो हाल्ला नि कि, अनि खोल्यो भने त सकिहाल्यो नि, ट्राई पनि गर्न थाल्यो भने त बितिहाल्यो। त्यसले गर्दाखेरि छोड्नुपर्ने पनि मजाले व्याख्या गरौँ ताकि दिल त्यहाँबाट उठोस्, अनि पक्रिनु पर्ने ठाउँ पनि मजाले व्याख्या गरौँ ताकि पक्रेपट्टि नछोडौँ। अर्थात् मोहको सागरलाई नै मजाले जानु ताकि गल्ती भएर पनि त्यो मोहमा नफसौँ, राम्रोसँग बुझेर यस्तो छोडौँ यस्तो छोडौँ कि गल्ती गरेर पनि त्यसलाई पक्रिन नपरोस्। र छोड्ने चिज पनि मजाले जान्नुपर्छ अनि पक्र्ने चिज पनि मजाले जान्नुपर्छ, अनि मात्रै पक्राइ मजबुत हुन्छ। त्यसर्थ धनीले पहिला छोड्ने चाहिँ के हो र मोहसागर चाहिँ के हो भनेर अब म पहिला मोहसागरको वर्णन गर्छु है। त्यता दुःखरूपी दिन रात, त्यो चाहिँ दुःखले भरेको छ र त्यो शारीरिक कष्ट छ, मानसिक कष्ट छ, बौद्धिक कष्ट छ, हर प्रकारले दुःखले भरिएको छ है मोहसागर चाहिँ। त्यसले गर्दाखेरि अब यो भवसागरमा चाहिँ कसरी उत्पन्न, कसरी निक्लिन सकिन्छ त भनेर उहाँले धेरै लामो व्याख्या गर्नु भएन, अलिकति भनेर के भन्नुभयो भन्दा, कृपा कर छो अमजतनी शिखा मन देव छो अति घनी, ऐनी से लेउ छो हमारी सार तो मोजल उतर सो पार। हे राजी, म अगाडि त म व्याख्या गर्छु मोहजलको विषयमा, 3 प्रकरणमा म व्याख्या गर्छु मोहजलको, तर राजी म पहिल्यै यो भन्न चाहन्छु, यो जति नै व्याख्या गरे पनि कोइला कालो छ कोइला कालो छ भनेर मात्रै आखिर सेतो हुने होइन।
यो व्याख्या गर्नु चाहिँ ठिकै हो, जान्न जरुरी हो, तर त्यसबाट मुक्तिको लागि चाहिँ, त्यो दुःखबाट दूर हुनुको लागि चाहिँ, त्यसलाई त्योबाट तर्नु हो भने चाहिँ राज्य कृपा करसो आम जतनी, तपाईँले कृपा गरिदिनु भयो भने मात्रै यहाँबाट मुक्ति हुन्छ। अनि कृपा कसरी गर्नुहुन्छ त भन्दा शिखामन देवसो अतिगनी। शिखामन भनेको उपदेश। तपाईँले उपदेश कृपा त गर्नुहुन्छ, तर उपदेशको माध्यमबाट कृपा गर्नुहुन्छ। यो हाम्रो कृपै त हो नि। सप्तदिवसीय यो कार्यक्रममा भगवान श्री कृष्णको लीला रसको पछि के रहस्य छ भन्ने उपदेश नै हो, तारतम वाणी पनि उपदेश नै हो। त्यसले गर्दाखेरि यही नै कृपा हो। कृपा गर्नुहुन्छ भनेर कहाँ होला भन्ने होइन, जहाँ बसेको छौँ जुन घटना भएर त्यही हो कृपा हो। र यो 7 दिनसम्म हजुरहरूले कृपा नै बर्सिरहेको हुन्छ। र भन्नुभयो शिखामन त्यो अतिगानी ऐनी से ल्याउँछ अमारी सार तो मोजलो तरसो पार। हे राज्य महाराज, रात्रि और दिवस तपाईँले हाम्रो एउटा खबर लिनुभयो भने, तपाईँ सार यानि खबर तपाईँको नजर परिरह्यो भने यो मोहसागरबाट उत्रिन कठिन छैन राज्य महाराज। र तपाईँले त्यहाँ हाम्रो नजरमा चाहिँ राखिदिनुहोस् है भनेर नजिकबाट प्रार्थना प्राणजीले गर्न सिकाउनु भयो प्यारे सुन्दर साथीजी। र हामी बिस्तारै बिस्तारै यो अनुभव गरौँ कि त्यो भवसागरमा, त्यो मोहसागर यानि संसारको सागरमा पानीमाथि यदि नाउ छ भनेदेखि पानीमाथिको नाउ बिस्तारै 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 सानो नानीले पनि हल्लाउन सक्छ। पानीमाथिको नाउ सानो एउटा नाउ हो, तर त्यही नाउ चाहिँ बालुवामाथि आयो भने निकै गाह्रो पर्छ हल्लाउन। तर पानीमाथि भएको नाउ जसरी हल्कै बगेर निक्लिन्छ, त्यसै गरिकन यो जीवन पनि, जीवनरूपी नौका पनि भक्ति रसमाथि, प्रेम रसमा, परमात्माको प्रेमको रसमाथि राख्यौँ भने चाहिँ सजिलै तर्छ। तर अहङ्कारको बालुवामाथि चाहिँ जीवन राखेर चाहिँ धान्न कोसिस गऱ्यो भने गाह्रो पर्छ जीवनमा। त्यसर्थ यो साप्ताहिक तारतमवाणीको चर्चा श्रीमद् भागवत कृष्ण कथाबाट हामीले जीवनलाई भक्तिमय बनाऊ, रसमय बनाऊ। अहिलेको समयलाई यहीँ नै विश्राम गरेर अब रहेको समय बेसी छैन र म परम आदरणीय महाराजजीले अब यो कार्यक्रम अगाडि बढाउनुहुनेछ श्रीमद् भागवतको माध्यमबाट। मैले खालि तारतमवाणीको पहिलो चौपाई र 3 नम्बर चौपाईद्वारा तारतमको सुरुवात अब यसरी हुँदैछ भन्ने एउटा चौपाई उच्चारण गरेर साप्ताहिक यो वाणी प्रवचनको मैले सुरुवात गरेँ। अब म एकपल्ट चौपाई दोहोऱ्याएर हजुरहरूले दोहोऱ्याउनु हुनेछ, म यहाँ उच्चारण गर्छु। त्यस पश्चात महाराजजीले हजुरहरूलाई श्रीमद् भागवतको प्रारम्भिक प्रसङ्ग सुनाउनुहुनेछ। कृपा करछो अमजतनी, कृपा करछो अमजतनी, शिखामन देओ छो अति घाने, शिखामन देओ छो अति घाने, ऐनी ल्यो छो अमारी सार,
कृपा करछो अमजतणी, शिखामण देउछो अति घणी, अहिनिस ल्योछो अमारी सार,
अमारी सार, तो मोह जल उतर सो पार, तो मोह जल उतर, तो मोह जल उतर सो पार।
तो महजल उतरसु पार, तो महजल उतरसु पार।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, तीनों पुरी धाम की जय, गुरुजी 108 मंगलदास जी महाराज की, गुरुजी 108 दीनदयाल जी महाराज की प्रणाम।
जय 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 हो, जय हो, जय हो।
संत साथी।
गुरुदेवाय नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजे स्वरूपे न पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्त्वं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद् द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। मङ्गलं राजश्यामा च मङ्गलं राधिकावरं मङ्गलं गुरुदेवं च मङ्गलं सातसुन्दरं मङ्गलं गुरुदेवं च मङ्गलं साथ सुन्दरम्। बोलो कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की श्री प्राणनाथ प्यारे की
जय हो, जय हो,
तीनों पुरी धाम की
जय हो,
मंगल धाम की मुक्ति धाम की नौतन धाम की
जय हो, जय हो, जय हो,
सर्वभक्त और भगवान की संपूर्ण देवताओं की संपूर्ण तीर्थों की गौ माता की नेपाल माता की सनातन हिंदू धर्म की शुद्ध सनातन कृष्ण प्रणामी धर्म की सर्वधर्म की श्रीमद् तारतम वाणी महापारायण की श्रीमद् भागवत महापुराण की गुरुजी श्री 108 मंगलदास जी महाराज की सर्वसुंदर साथ की
जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
सुख शीतल करूं संसार। परात्पर अखिलेश अकारण कारुण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु परात्पर परब्रह्म अक्षरातीत श्री कृष्णजी, उनै श्रीकृष्ण परब्रह्म परमात्मा अक्षरातीतका वाङ्मय प्रतिमूर्ति उभय ग्रन्थ श्रीमद् तारतम वाणी एवं श्रीमद् भागवत महापुराण। श्रीमद् तारतम वाणीका ओजस्वी प्रखर प्रवक्ता श्री प्राणनाथ साधनालय रायघाटबाट पाल्नुभएको परमादरणीय परम सम्माननीय श्री महेन्द्र महाराजजी, यस आयोजनका प्रमुख आयोजक सन्त प्रवर श्रीचरणदासजी महाराजजी, जसको अथक परिश्रम र अपूर्व श्रद्धाद्वारा आज यो कार्यक्रम प्रारम्भ भइसकेको छ। उभय ग्रन्थका उभय उपवाचक श्रीमद् तारतमवाणी पाठमा संलग्न यस क्षेत्रका क्षेत्रीय धर्म प्रचारक परमादरणीय मोहन प्रसादजी एवं श्रीमद् भागवतका उपवाचक परमादरणीय घनश्यामजी, श्रोताको स्थानमा उपस्थित हुनुभएका विभिन्न पद अहदामा रहनुभएका केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण पदाधिकारीजन होलसेलमा सम्बोधन, विशेष गरेर मिडियाबाट यस कार्यक्रमलाई विश्वव्यापी गराउन निरन्तर प्रयास गरिरहनुहुने र हामी कथाकारहरूलाई बार बार सम्पर्क गरेर लुन प्रचार गर्नुपर्छ भनेर घचघच्याइ पनि रहनुहुने यस्ता हामी देखिएका प्रचारक, उहाँ नदेखिएको धर्म प्रचारक मणि पाण्डेजी। एउटा परोक्षवाद हुन्छ, एउटा अपरोक्षवाद हुन्छ। हामी परोक्षवादी, प्रत्यक्ष रूपमा प्रचार गर्ने, उहाँ अपरोक्षवादी, अपरोक्ष रूपमा नै प्रचार गरिरहनुहुने। सङ्गीत शिष्ट मण्डलीका मित्रजन, सुमधुर कण्ठका धनी लोकप्रिय भजन गायक ध्रुवराज शास्त्री, तबलावादक पूर्णराज शास्त्री एवं किबोर्ड वादक राजेन्द्र भाइ अधिकारी, उपस्थित सद्धर्म प्रेमी प्रभुनुरागी भक्त समुदाय, सज्जन समुदाय, श्रोतावर्ग, मातृशक्ति सम्पूर्णमा मेरो करबद्ध प्रणाम स्वीकार्नुहोस्। प्रणाम। मलाई थाहा छ यो कार्यक्रम प्रथम दिनको यस्तै हुन्छ, सुरु गर्दा धेरै, सक्ने बेलामा थोरै। अन्तिमको वक्ताले कोही कोही ठाउँमा त पण्डालाई मात्रै पनि सुनाउनु पर्छ। यहाँ पनि झन्नै झन्नै त्यस्तै हुन लाग्यो। म धेरै बेर समय लिँदिनँ, आउनुहोस्। श्रीमद् भागवत कथालाई प्रारम्भ गर्नुभन्दा पहिले कृष्ण कृपा कटाक्ष स्तोत्र। श्रीकृष्ण परमात्माको कृपा कटाक्ष हुन्छ, प्रत्यक्ष हुँदैन। यदि परमात्माले यसो गरेर हेरिदिनु भयो सामनेबाट भने त्यो चाहिँ प्रभुले रिसले हेरेको हुन्छ अरे, अनि टेढो गरेर हेरिदिनु भयो भने चाहिँ प्रेमले हेरेको हुन्छ अरे। हाम्रो बिहान कड्के नजरले मारे है तिर भन्छौँ नि हामी पनि, होइन? तेर्सो तेर्सो हेऱ्यो भने चाहिँ प्रेमको नजरले हेरेको हुन्छ अरे। सिधा यसो गरेर हेऱ्यो भने अब डरलाग्दो आँखाले हेरे है भन्छौँ। हो त्यो प्रभुको प्रेममयी कृपा हामीलाई प्राप्त होस् सधैँ नै भन्नका लागि श्रीमद् भागवतको कथा प्रारम्भ गर्नुभन्दा पहिले कृष्ण कृपा कटाक्ष स्तोत्रलाई हामी गाउनेछौँ। त्यसपछि रहेको समयमा दुई चार शब्दमा भागवतको महत्त्वबारे दर्शाएर आजको कथालाई विश्राम गर्नेछु। त आउनुहोस् सबै मिलेर हामी गाउँ कृष्ण कृपा कटाक्ष स्तोत्र।